एउटा इमान्दार हिसाबले, सही उद्देश्यका साथ, पवित्र भावनाले यदि हामी अगाडि बढ्यौँ भने मलाई लाग्छ त्यो उद्देश्य, त्यो डेस्टिनेसनमा चाहिँ पुगिन्छ। उद्योग वाणिज्य महासङ्घमा सर्वसम्मत यदि नेतृत्व चाहिँ चयन चाहिँ हुन चाहिँ सक्यो भने, यहाँहरूले हेर्नुभयो, मैले 3 वर्ष पहिला चाहिँ शपथ लिने क्रममा मैले भनेको थिएँ, यहाँहरूलाई याद छ कि छैन? मैले 5वटा कुराहरू भनेको थिएँ। त्यो 5वटै कुराहरू चाहिँ भन्नाले वास्तवमा चाहिँ कम्प्लिट भएको छ। Private sector protection and promotion plan भनेपछि निजी क्षेत्रलाई यदि हामी हाम्रो चाहिँ छ नि शिक्षण संस्थाहरूमा आक्रमण गर्नु हुँदैन, शान्ति क्षेत्र हो भनेर भने जस्तै व्यावसायिक एक्टिभिटी र व्यावसायिक प्रतिष्ठानहरूमा पनि अब आइन्दा चाहिँ वास्तवमा चाहिँ त्यस्तो किसिमको जुन 46 साल पछिको जुन हेर्ने दृष्टिकोण हो त्यो चाहिँ परिवर्तन चाहिँ गर्नको लागि उद्योग वाणिज्य महासङ्घले Private sector protection and promotion plan strategy भनेर नेपाल सरकारलाई हामीले चाहिँ बुझाएको चाहिँ थियौँ।